अर्घाखाँचीमा मात्रै होइन, नेपालमै यति धेरै खटेर सूचनाको हकका लागि हिँड्ने कुनै व्यक्ति सम्भवतः मेरो जानकारीमा अर्को छैन। अर्घाखाँची जिल्लाले यसमा गर्व गर्नुपर्छ कि हाम्रो जिल्ला अन्य विभिन्न क्षेत्रमा आफ्नो नाम राख्न मात्रै होइन, संविधानले प्रत्याभूत गरेको सूचनाको हकलाई कार्यान्वयन गराउनका लागि नागरिक स्तरबाट, व्यक्तिगत स्तरबाट पहल गर्नेहरूको सूचीमा पनि हाम्रो जिल्ला अग्रणी छ भनेर हामीले गौरव गर्नुपर्ने हुन्छ। यो सबै भनिरहँदा यो सूचनाको हक भनिराखेको छ। आज चाहिँ धेरैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्भवतः हाम्रो सीताराम भाइलाई यहाँ सुन्न पनि आउनु भएको छ, हेर्न पनि आउनु भएको छ। सँगसँगै म साथीहरूलाई सबैलाई के निवेदन गर्छु भन्दा अलि सुन्दाखेरि त्यति मिठो लाग्दैन यो सूचनाको हक। के हो यो सूचनाको हक भनेको छ, हिँडेको छ मुक्तिजी प्रत्येक स्कुलमा हिँडिराख्नु भएको छ, कार्यक्रम चलाउनु भएको छ, शिक्षकदेखि लिएर कर्मचारी कसैलाई छोड्नु भएको छैन, सबलाई उपस्थित गराएर संविधानले के भन्छ, सूचनाको हक सम्बन्धी ऐनले के भन्छ, हामी के गर्न गइरहेका छौँ भन्ने कुरा भन्दा भन्दा उहाँ चाहिँ अब यसको चाहिँ पारङ्गतै भइसक्नुभयो। एउटा सूचनाको हकका लागि लड्ने एउटा मानक आफूलाई बनाइसक्नुभयो। तर हामी सामान्य हिसाबले के हो यो सूचनाको हक भन्ने कुरा बुझ्दैनौँ। हामीले सजिलैसित बुझ्ने भाषा भनेको भ्रष्टाचार हो। फलाना नेताले यति खायो, फलानु कर्मचारी डाँकै रहेछ, घुस नदिइकन केही कामै गर्दैन, विकासको बजेट आएको आधा पनि गाउँमा प्रयोग भएन, सबै उपभोक्ता समितिका नाममा मिलेर खाए। यी शब्दहरू हुन् हामीले बुझ्ने सरल भाषाका शब्दहरू। मलाई थाहा छैन मुक्तिजीले यसरी जोडेर चाहिँ कतिको भनिराख्नु भएको छ। उहाँले सूचनाको हकको चाहिँ मजाले व्याख्या गर्नुभएको छ, असाध्यै राम्रो व्याख्या त हो। र आज हामी काठमाडौँदेखि किन आयौँ भन्ने कुरा पनि एउटा उठ्ला। हामी चाहन्छौँ भ्रष्टाचार विरुद्धको अभियानको नेतृत्व अर्घाखाँचीले गरोस्, सुशासनको अगुवाई अर्घाखाँचीले गरोस्। विगतका दिनहरूमा व्यक्तिगत तवरले कोही कलाकार होला, कोही कर्मचारी होला, कोही विभिन्न तरिकाले हामीले कोही अथवा पत्रकार साथीहरू हुनुहोला, हामीले व्यक्तिगत तवरले थुप्रै प्रयासहरू गऱ्यौँ। तर जिल्लाले नै यसको अगुवाई गर्दैछ। यो आन्दोलन सुशासनको आन्दोलनको अगुवाई अर्घाखाँची जिल्लाले गर्छ भन्ने कुराको सुनिश्चितता गर्नका लागि हाम्रो मुक्तिजीले अर्घाखाँचीमा गर्नुभएको, मुक्तिजी र उहाँको समग्र टिमले गर्नुभएको मेहनतबाट अब हामी यसलाई आन्दोलनको रूपतिर दिनुपर्ने आवश्यकता हुन्छ। यहाँहरू सबैलाई थाहा छ, बजेट आउँछ, विभिन्न सरकारी कार्यालयहरू खुलेका छन् जिल्लामा। अहिले त पालिका पालिकामा सबै सङ्घीयतापछि अधिकार गएको छ, बजेट गएको छ, केही कर्मचारी पनि गएका छन्। हामी सबैले देख्ने सुन्ने सरकार हाम्रो अगाडि छ, हाम्रो गाउँमा छ। तर हामी के कुरामा विश्वस्त हुन सकेका छैनौँ भन्दा हाम्रो पालिकाले पाएको बजेटको साँच्चै सदुपयोग भएको छ त? राष्ट्र सेवक भनेर जसलाई भनिन्छ, सरकारको नुन पानी खाएर सेवामा खटिएकाहरूले साँच्चै आफ्नो ड्युटी पुरा गर्नुभएको छ त? यी सबै कुराहरू थाहा पाउनका लागि संविधान सबैले पढ्दैन, कानुन कसैले पढ्दैन, त्यो पढ्ने हामीलाई फुर्सद पनि छैन। हामी के मात्र जान्दछौँ भन्दा मेरो गाउँमा मेरो टोलको बाटोको लागि, मेरो गाउँको चाहिँ धाराको लागि, मेरो गाउँको विद्यालयको कोठाको लागि, मेरा गाउँका वृद्ध वृद्धाहरूका आएको उनीहरूका लागि आएको वृद्ध भत्ताको लागि मैले सूचना पाउनुपर्छ, मैले जानकारी राख्ने अधिकार राख्दछु। त्यो हामी सबै नागरिकलाई छर्लङ्ग हुने गरी, सबैले बुझ्ने गरी त्यो भाषामा बुझाउनुपर्छ भन्ने यो ऐनको, यो संविधानले राखेको यो प्रावधानको मकसद हो। त्यसै बमोजिम म एउटा अलिकति देवी भागवतको एउटा सन्दर्भ सुनाउँछु। कुनै एउटा राजा थिए, राजाको छोरा एउटा यस्तो बुद्धो निस्क्यो, उसलाई चाहिँ शासनको चाहिँ उत्तराधिकारी बनाउन योग्य नै भएन। पढाउन पठायो, केही गरे चाहिँ पढ्दै पढ्दैन, माको बुद्धो छ, सङ्गत पनि असल सङ्गत पनि गर्दैन, खराब सङ्गत पनि गर्दैन। यस किसिमको राजकुमारले काम छैन मेरो राजदरबारमा भन्नुभयो राजालाई। अनि राज परिवारको इज्जत जोगाउनका लागि उनले चाहिँ आफ्नो छोरालाई घर दरबारबाट निकाला गरिदिए। निकाला गरिदिइसकेपछि कहीँ जाने ठाउँ थिएन, जङ्गलमा गयो। पढाइ छैन, बुद्धि छैन, केही पनि छैन। तपस्या गरेपछि ज्ञान प्राप्त हुन्छ भन्ने किसिमको कतै सुनिरहेको थिएँ। तपस्या गर्न भनेर चाहिँ बस्यो, के हो तपस्या केही पनि आउँदैन। रुखमुनि बस्यो, माथि एउटा चराले बिस्टाउँछ मात्रै, भित्रबाट चाहिँ ज्ञानको ज्योति त केही खुल्ने नै होइन। त्यस्तै भइराखेर एकदम अलमल भइराखेको बेलामा कुनै सिकारीले हानेको एउटा चाहिँ बँदेल उसको अगाडि अगाडि चाहिँ हुँदै गयो। एकछिन पछाडि पछाडि फेरि त्यो सिकारी जसले त्यो बँदेललाई चाहिँ बाण हानेको थियो, त्यो खोज्दै खोज्दै आइपुग्यो कि मैले बाण हानेको बँदेल कता गयो। अनि उसलाई चाहिँ सोध्यो राजकुमारलाई कि मैले भर्खर हानेको एउटा बँदेल, घाइते बँदेल यो बाटो हुँदै गएको छ, त्यो कता गएको छ हामीलाई भनिदिनु पर्यो। मान्छे बुद्धु थियो तर पापी चाहिँ थिएन। उसले चाहिँ के सोच्यो, मैले यदि सही सूचना दिएँ, सही जानकारी दिएँ भनेदेखि मेरो झुपडीमा भर्खर छिरेर लुकिराखेको बँदेलको ज्यान जान्छ, मैले सही जानकारी दिइनँ भनेदेखि मलाई पाप लाग्छ। त्यसपछि उसलाई केही आइडियै आएन। अनि उसले चाहिँ के भनौँ के भनौँ भन्दा क्लिम क्लिम भन्यो। क्लिम क्लिम भन्ने चाहिँ हाम्रो हिन्दू मान्यतामा सरस्वतीको बीज मन्त्र भनिन्छ। सरस्वतीको बीज मन्त्र अज्ञानता बसै भए पनि उच्चारण भएको कारणले उसको चाहिँ दिमागमा जुन जकडिएर अड्किएर ब्लक भएर बसिराखेको चाहिँ पढ्दा पढ्दै नआएको ज्ञान थियो, त्यसको ढोका खुले हुन्छ। अनि उसले के भन्यो, या पश्यति सा न ब्रूयते, या ब्रूयते सा न पश्यति। ब्याधा, म कसरी भन्न सक्छु कि तिम्रो बँदेल कहाँ गयो? देख्ने मेरो आँखा हो, त्यो आँखा बोल्दै बोल्दैन, मेरो आँखालाई सोध त्यसले बोल्नै जान्दैन, बोल्ने मेरो मुख हो, त्यसले देखेकै छैन। या पश्यति सा न ब्रूयते, या ब्रूयते सा न पश्यति। अनि म तिमीलाई कसरी भन्न सक्छु कि मदल कहाँ गयो? त्यो भनिसकेपछि कस्तो पागल रहेछ मान्छे भनेर ब्याधा त्यहाँबाट फर्कियो। बँदेल चाहिँ त्यहाँबाट बच्यो। बचिसकेपछि अनि चाहिँ त्यसपछि उनको चाहिँ ज्ञानका ढोका चाहिँ खुल्दै खुल्दै गए। अब हाम्रोमा के छ भन्दाखेरि यो सूचना दिने भन्ने चाहिँ सवाल, सूचना दियो भनेदेखि मैले चाहिँ यस्तो कागज मिलाएर कुनै तरिकाले यो चाहिँ बजेट खर्च गरेको छु, त्यो फ्याक्ट मान्छेले थाहा पाउलान्, अनि म नाङ्दिन्छु भन्ने डरले सूचना नदिने एक थरी हुन्छ। अर्को थरी सूचना चाहिँ दिनुपर्ने त हो, दिउँ दिउँ जस्तो लागेको छैन, आफूले गल्ती गरेको पनि छैन, तर रेकर्डै राम्रोसित राखेको छैन, अभिलेखै राम्रो छैन, कार्यालयको सिस्टमै राम्रो बनाएको छैन, त्यस्ताले पनि सूचना दिन्नन्। तेस्रो थरी के हुन्छन् भनेर भन्दा हामीले जुन सूचना माग्न जान्छौँ नि, यो फल्नासित चाहिँ सम्बन्धित चाहिँ सूचना हो, त्यसको बारेमा भित्र बुद्धि थाहा पाएर त्यसलाई अत्तो नथापी के छोडु, त्यसलाई मुद्दा नहाली के छोडु भनेर सार्वजनिक हितका लागि होइन, व्यक्तिगत स्वार्थका लागि पनि हामी फेरि सूचना माग्ने भन्दै हिँडिरहेको हुन्छौँ। त्यस्तो भयो भनेदेखि पनि हाम्रो काम हुँदैन, नदिने भनेर चाहिँ भनिरहेछ। यो सबैको जड भनेको के हो भन्दाखेरि जहिले पनि यहाँले सुन्नुहुन्छ संसारमा सबभन्दा राम्रो देश नेपाल, हाम्रो चाहिँ बुद्धका के अरे देशका मान्छे, सर्वोच्च शिखरका मान्छे भनेको छ। अनि के अरे वीर गोर्खाली भनेको छ। हाम्रो 200-250 वर्ष अगाडि खुकुरी नचाहेका हाम्रा दाजुभाइहरू जसका पालामा बन्दुक पनि थिएन, अरू केही उपाय नै थिएन, त्यतिखेर देखाएको बहादुरी, त्यो बहादुरी पनि चाहिँ त्यो मूर्खतापूर्ण बहादुरी थियो अथवा चाहिँ साँच्चैको थियो भन्ने कुरा आफ्नो ठाउँमा होला, यो विवेचनाको विषय होला। अहिले पनि हामी त्यही भजाउने बाहेक हामीसित कुनै कुरा छैनन्। हामीले जहिले पनि वीर गोर्खा भनेका छौँ, सगरमाथाको देश भनेका छौँ, बुद्धको देश भनेका छौँ। त्यसबाहेक हाम्रो पुस्ताले गरेको के हो, हाम्रो बाउको पुस्ताले गरेको के हो, त्यो संसारका सामने भन्नका लागि हामीसँग केही छैन। यो किन भएन भनेर भन्दाखेरि नेपालको एकीकरणपछि शाहवंश, त्यसपछि राणा शासन, त्यसपछि गएर विभिन्न वाद दल यो तन्त्रहरू जतिसुकै आए पनि हामी परिवारको पक्ष पोषण गर्ने, परिवारको आफ्नो चाहिँ घर नातागोतालाई चाहिँ माथि उठाउने भन्दा पर सोचेर नेपालको राज्य सत्ताले गएको कम्तीमा 200 वर्षसम्ममा असाध्यै कम मात्रै काम गर्न सक्यो। त्यसले गर्दा हामीसँग बेच्ने अरू केही पनि छैनन्। अब त्यो युगको अन्त्य हुनुपर्छ। सबै किसिमका आन्दोलन हामीले गरेर सक्यौँ, के के तन्त्र ल्याउनु पर्ने ल्यायौँ, पञ्चायतदेखि लिएर बहुदलदेखि लिएर गणतन्त्र, यो सङ्घीयता सबै जुनसुकै तन्त्र ल्याउनु, जबसम्म देशमा प्रत्येक पाई पाईको हिसाब नागरिकले थाहा पाउँदैन, त्यसको सदुपयोग हुँदैन, तबसम्म हामी विश्वको सबभन्दा बढी भ्रष्टाचार हुने देश भन्नेको चाहिँ लिस्टमा चाहिँ ठुल्ठुला अक्षरले लेखिने भन्दा माथि उठ्नेवाला छैनौँ। हाम्रो सीताराम भाइले यहाँ क्रिकेट रङ्गशाला बनाउनु भएको छ। म राज्यको एउटा संयन्त्रको एउटा व्यक्ति हो। मलाई एक हिसाबले खुसी लाग्छ उहाँले यत्रो महान चाहिँ कार्यको सुरुवात गर्नुभएको छ। अर्को चाहिँ पाटो हेर्ने भनेदेखि यो हामी जस्ता शासन सत्तामा बसेका मान्छेहरूको निकम्मापनको एउटा नमुना पनि हो। जुन कुरा राज्यले गर्नुपर्थ्यो, आफ्नो कलाकारिता छोडेर उहाँ चाहिँ क्रिकेट रङ्गशाला बनाउन हिँडिराख्नु भएको छ, नमुना बस्ती बनाउन हिँडिराख्नु भएको छ। उहाँको आफ्नो कलाकारिताको उचाइ छ। त्यो सबै किन भइरहेछन् भनेर भन्दाखेरि हामीले राज्य कोषको सही सदुपयोग गरेका छैनौँ। अब हामीलाई चाहिँ त्यो यसै गरिराख्ने फुर्सद छैन। यो सबैबाट मुक्त हुनका लागि कर्मचारी मात्रै होइन, नेता मात्रै होइन, यहाँहरू प्रत्येक नेपाली जिम्मेवार हुनुहुन्छ, प्रत्येक कर्मचारी जिम्मेवार छ, प्रत्येक नेता जिम्मेवार छ। हामी चाहिँ कुनै एउटा कार्यालयमा गएर अगाडिपट्टि लाइनमा दुई तिनजना मान्छे बसेका छन्, अनि मेरो काम पहिले गरिदिन पऱ्यो, म चाहिँ चिया खर्च दिन्छु भनेर 500को नोट लिएर चाहिँ अगाडि सर्ने पनि हामी नागरिकहरू हौँ। त्यसले गर्दा म सूचनाको हक र भ्रष्टाचार भन्ने चाहिँ कुरालाई एकदमै यो अन्तर्निहित कुराहरू चाहिँ हुन्। अब हाम्रो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन होस् र सुशासनको पक्षमा आन्दोलन होस्, त्यसका लागि हो यो सूचनाको हक भनेको। मुक्तिजीले अघि चाहिँ दुई तिन पेजै पढेर चाहिँ सुनाउनु भयो। सधैँ यो मुक्तिले भन्ने नै यही सूचनाको हक भनेको छ, भन्दा भन्दा यसको चाहिँ नामै सूचना प्रसाद भुसाल राख्दै हुनुभयो भने जस्तो यहाँहरूलाई लाग्छ। तर यसको गहिराई मकसद के हो भन्ने कुरा चाहिँ यसको चाहिँ भन्ने सोझो सम्बन्ध सुशासनसँग, भ्रष्टाचार नियन्त्रणसँग जोडिएको हुनाले र हामीलाई भ्रष्टाचार नगर्ने देशका नागरिक हौँ भनेर हामीलाई चाहिँ विश्वमा चिनाउनु अति जरुरी भएको कारणले उहाँहरूले यस किसिमका मुभमेन्ट गरिराख्नु भएको चाहिँ अवस्था हो। तसर्थ अर्घाखाँची जिल्लास्थित सबै कार्यालयहरू, हामी सबै अर्घाखाँचीवासी चाहिँ नागरिकहरू सुशासनको आन्दोलनमा आजदेखि लागौँ। त्यसका लागि एउटा त्यो आन्दोलनको अरू आन्दोलनका लागि लाठी भाला के भन्छ बम अरू विभिन्न किसिमका हतियार होलान्, ढुङ्गा मुढा के के हो हामीले गर्दै पनि आएका छौँ। राणा शासन हटाउने बेलादेखि लिएर विभिन्न हतियार प्रयोग गऱ्यौँ। तर भ्रष्टाचार नियन्त्रणका लागि लिएर हिँड्ने हतियार, त्यसको तोप मिसाइल भनेकै सूचनाको हक हो। यो सूचनाको हकको सही सदुपयोग गर्नका लागि हाम्रो अर्घाखाँची जिल्लाका सबै नागरिक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सिक्नुहोस्, अग्रसर हुनुहोस् र हाम्रो सबै कार्यालयहरूले पनि त्यसमा सकारात्मक तरिकाले अगाडि बढ्नुहोस्। व्यक्तिगत तवरले भन्नुपर्दाखेरि म आफू कार्यरत कार्यालयमा मेरो चाहिँ जहिले पनि यो विषय चाहिँ प्राथमिकतामा रहन्छ र हामी त्यो मुभमेन्टमा चाहिँ छौँ। यति भन्दै अब धेरैजना बडो अधैर्यतापूर्वक हाम्रो ख्यातिप्राप्त भाइ कलाकार मित्रको चाहिँ प्रस्तुतिलाई पनि प्रतीक्षा गरिराख्नु भएको छ। हाम्रो मेयर साहबले पनि पक्कै राम्रा राम्रा कुराहरू, मिठा कुराहरू गर्नुहुन्छ। नेताजीहरूले चाहिँ हामीले भन्दा अलि राम्रो भाषण गर्न जान्नुहुन्छ, बोल्न जान्नुहुन्छ, हामी अलि जान्दैनौँ। तसर्थ उहाँहरूका कुरा पनि सुन्न बाँकी छ। यति भन्दै यो आतिथ्यका लागि आयोजकलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आज सम्मानित हुनुहुने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा विभिन्न ओहदा विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र अगाडि यहाँले जसले सुन्नुभएको छ यहाँहरूलाई पनि धैर्यतापूर्वक सुन्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद।